स्थानीय तहसँग समन्वय गरी मृतकका परिवारलाई मापदण्ड बमोजिम तत्काल राहत उपलब्ध गराउन र घाइतेहरूको निशुल्क उपचारको व्यवस्था मिलाउन सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिने। अति भारी वर्षाका कारण उत्पन्न मनसुनजन्य विपदका घटनाबाट पीडित तथा प्रभावित व्यक्तिहरूको खोज, उद्धार, राहत तथा पुनर्स्थापना कार्यलाई निरन्तरता दिने। विपदजन्य घटनाबाट भएको प्रारम्भिक क्षतिको आंकलन, प्रभावित जनसङ्ख्या तथा क्षेत्रको विवरण यथाशीघ्र सङ्कलन गरी एनडीआरएम हाम्रो प्राधिकरणमा पठाउने भन्ने छ। पाँचमा चाहिँ विपद प्रभावित व्यक्ति तथा परिवारलाई राहत, स्थानान्तरण तथा पुनर्स्थापना सम्बन्धी कार्य यथाशीघ्र सम्पन्न गर्न सम्बन्धित स्थानीय तह र सरकारहरूलाई निकायलाई अनुरोध गर्ने। प्राधिकरणको मिति 2082 असोज 18 गतेको सूचना बमोजिम विपदजन्य घटनाको जोखिमको विश्लेषण गरी लामो दूरी र काठमाडौँ भित्रिने बाहिरिने सवारी साधन सञ्चालनमा रोक लगाइएकोमा देखाए बमोजिम गर्ने। अवरुद्ध सडकहरूको मर्मत सम्भार गरी तत्काल सडक सुचारू गर्न सडक विभागलाई लेखी पठाउने। अत्यावश्यक सेवा राजमार्गमा रोकिएका मालवाहक र यात्रुवाहक सवारी साधन तथा छोटो दूरीमा सञ्चालन हुने सवारी साधनहरूको हकमा स्थानीय स्तरको विपद जोखिमको अवस्थालाई दृष्टिगत गरी अन्तर जिल्ला समन्वयमा आवागमन सुचारू गर्न स्थानीय प्रशासनलाई निर्देशन दिने। अर्को सूचना जारी नहुन्जेलसम्मका लागि जोखिमयुक्त राजमार्ग सडकमा रात्रिकालीन बस सेवा सञ्चालन नगर्न नगराउन स्थानीय प्रशासनलाई निर्देशन दिने।